अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, विशेष काम गर्ने राम्रो समय कुन हो, सावधान रहनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्कने, के के काम साई जुरेका छन्, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। सुरुवात गर्दैछौं पञ्चाङ्ग खण्डबाट। कार्तिक महिनाको 13 गते बुधबारको दिनमा सन् 2019 अक्टोबर महिनाको 30 तारिक पर्दैछ। कार्तिक शुक्ल द्वितीया तिथि पर्छ भने नेपाल सम्बत 1140 कछलाथ्व तृतीया परेको छ। सँगसँगै सूर्योदय बिहान 6:12, सूर्यास्त साँझ 5:21 हुनेछ। दिनमान 11 घण्टा 9 मिनटको रहनेछ भने पञ्चाङ्गलाई सुरुवात गर्नुपर्दा कार्तिक शुक्ल तृतीया भोलि राति 2:22 रहन्छ। नेपाल सम्बत 1140 कछलाथ्व तृतीया पर्दैछ भने अनुराधा नक्षत्र पर्छ रातिको 10:16। करणमा तैतिल करण पर्छ दिउँसोको 3:09। योगमा सौभाग्य योग पर्छ दिउँसोको 12:19 र सँगसँगै चन्द्रमा वृश्चिक राशिमा। संसारमा जहाँ जन्मे पनि व्यक्ति वृश्चिक राशिमा जन्मनेछ आज। यस अर्थमा अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 13 गते बुधबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट बुझिने गरी लेख्छौँ भने कुन कुरामा हेर्ने, शिक्षा कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, विदेश यात्रा कस्तो रहन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, यसरी अलग अलग कोठाबाट हेर्न मिल्छ भने दशा अन्तर्दशा छुट्याएर हामीले प्रष्ट बुझिने गरी यस्तो किसिमको चिना बनाउँछौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने अनुराधा नक्षत्र नो या ये यु नक्षत्रमा तपाईँ जन्मिनु भएको छ वा कोही आफन्त इष्टमित्रहरू हुनुहुन्छ भने अनुराधा नक्षत्रको फल नो या ये यु नक्षत्रको फल चाहिँ पुरुषार्थ प्रवासी च बन्धु कार्य सदोद्यमी अनुराधा भवलोक सदा दृष्टश्च जायते। अनुराधा नक्षत्रमा जन्मिएको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील रहने र दृष्ट स्वभावको हुन्छ भनेर यसरी बताइएको छ भने अन्य फलहरू राम्रो नराम्रो फलहरू बताइएको हुन्छ चिना कुण्डलीमा। सँगसँगै तपाईँले हाम्रो युट्युब च्यानलमा गएर तुलसी गुरुमा गएर पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ र सँगसँगै कुनै दोष छ, कुनै ठुलो दोष छन् भने त्यो व्यवस्थापनका लागि हे भगवान राम्रो होस् भनेर वर्ष वर्ष दिनमा जन्मोत्सव पारेर पूजा लगाउन सक्नुहुन्छ र सँगसँगै अलिक पछिल्लो समयमा औँठी पत्थर बुट्टी लकेटहरू सल्लाह गरेर लगाउन सक्नुहुन्छ। यसले व्यवस्थापन गर्छ, राम्रो गर्छ। यति कुराकानी जोड्यौँ आज जन्मिने बच्चाको बारेमा। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ भने रमाइलो यात्राको समेत मौका छ।
वृष राशि,
वृष राशिका लागि भने बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ भने नयाँ काम हात लाग्न केही समय पर्खनु पर्ला, राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अनुकूल समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनका लागि खर्च हुनेछ भने द्वन्द्व र प्रतिस्पर्धामा सावधानी साथ जुट्नुपर्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ।
शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नु पर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मानिजनको सुझावप्रति विश्वास नलाग्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन् भने सचेत रहनुहोला। विभिन्न सहयोग र उपहारहरू पाइनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं 13 गतेका लागि विशेष काम गर्ने राम्रो समय, सावधान हुनुपर्ने समय, यात्रामा निस्किँदा के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन काम साइज जुरेका छन्, यी सबै कुराहरू जोड्छौं। यो पनि तपाईको सुविधाका लागि हामी हरेक दिनको यी सबै कुराहरू राशिफलदेखि लिएर यी सबै कुराहरू हामी अघिल्लै दिन अथवा आज नै दिउँसो 1 बजेतिर भोलिको सूचनाहरू प्रदान गर्नेछौँ, युट्युबमा राख्नेछौँ। हाम्रो युट्युब तुलसी गुरु खोज्न सक्नुहुन्छ अथवा 9841405073 हाम्रो मोबाइल नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ, युट्युबमा खोज्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:15 देखि 8:15 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला सबै नै शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सामान्य अर्को राम्रो 2:15 देखि 3:15 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहुकाल, सावधान हुनुपर्ने समय राहुकाल चाहिँ दिउँसोको 11:46 देखि दिउँसो 1:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त व जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सक्नुहुनेछ, सोचेको राम्रो काम अवश्य बन्नेछ, यसरी बताइन्छ भने यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बुझिन्छ भने सँगसँगै आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर पश्चिमपट्टि जानु अनि त्यहाँनिर मठ मन्दिर भए मठ मन्दिरको परिक्रमा गर्नु, पूजित किसिमका बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको काम सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको कल्याण गर्न सक्नुहोस्, फलोस् फुलोस्, राम्रो गर्न सक्नुहोस्। साइत जुरेका कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, संवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न, मोहभङ्ग मोहिनी फुकाउने काम गर्न, विषको प्रयोग गर्ने, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो जुरेको छ आजलाई। यो सामान्यतया सबैका लागि जुरेको साइत हो, तर तपाईँको व्यक्तिगत तपाईँकै लागि, तपाईँले गर्न आँटेको कामकै लागि र तपाईँ कुन ठाउँबाट गर्दै हुनुहुन्छ, कुन स्थानबाट, सँगसँगै के नाम राखेर तपाईँ त्यो काम सुरु गर्दै हुनुहुन्छ, यो तोकेर छुट्टै साइत हुन्छ। यो समग्रताको साइत आज हामीले प्रस्तुत गर्यौँ, हरेक दिनमा हामीले प्रस्तुत गर्छौँ भने समग्रता नभएर तपाईँलाई तोकेर बताउने साइत अर्कै हुन्छ। त्यो साइत बुझ्नका लागि साहित्य, मुहुर्त, चिना, कुण्डली हेराउनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 मोबाइल नम्बर हो, 9841405073। हामी तपाईँसँग भेट्न आउने साथीसँग, टेलिफोनमा कुराकानी गर्ने साथीसँग, विदेशमा रहने साथीहरूले भाइबरमा, वाट्सएपमा, इमोमा कुराकानी गर्नका लागि यही नम्बर हो। हामी क्रमैसँगले पालै पालो कुराकानीमा जोडिन्छौँ र पालोमा बस्ने कुराकानी जोड्छौँ र पालोमा बस्ने विधिका बारेमा कुराकानीमा जोडिन्छौँ सुरुमा, अनि तपाईँसँग कुराकानीमा जोडिन्छौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग विवाहका लागि भरपर्दो साथी भनेर laminepal.com अर्को विशेष प्रक्रिया रहेको छ। यो व्यवसाय हो। यसमा तपाईँले आफूले सोचेको आफ्नो विषय मिल्ने साथी खोज्न सक्नुहुन्छ, जीवन साथी, र विवाहका लागि कुरा चलाउन सक्नुहुन्छ वा हामीलाई नाम टिपाउन सक्नुहुन्छ कि यस्तो यस्तो खालको केटा वा केटी चाहिएको छ भनेर टेलिफोनमा नाम टिपाउन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।